Thinking.
येशू ख्रीष्टले सोचिराख्नु भएको थियो।
He's blocking out the yells of the crowd.
त्यो भिडहरूले बोलेको आवाजहरूलाई छेकिराख्नु भएको थियो।
He's blocking out all of the demands to do something
अनि ढुङ्गाले हान्नुपर्छ भनेर जो कराइरहेको भिड थियो तिनीहरूलाई रोकिराख्नु भएको थियो,
because he doesn't have the answer yet.
किनभने येशू ख्रीष्टसँग त्यति बेलासम्म जवाफ केही आएको थिएन।
And he's getting quiet.
उहाँ चुपचाप पवित्र आत्मालाई कुर्दै हुनुहुन्थ्यो, आत्मालाई सोध्दै हुनुहुन्थ्यो,
What do you want me to say?
म के भनौँ प्रभु, अब के चाहनुहुन्छ तपाईँ, के भनेको चाहनुहुन्छ, अब के भन्ने प्रभु भनेर सोधिरहनु भएको थियो।
What do you want me to do? What do you want me to say? What do you want me to do?
अब के गरौँ म, के उत्तर हो भनेर सोधिरहनु भएको थियो।
Then finally he gets the answer.
त्यसपछि उहाँले अचानक उत्तर पाउनुभयो।
And he says, whoever has not sinned, let him cast the first stone.
येशू ख्रीष्टले तिनीहरूलाई भन्नुभयो, तिमीहरूमध्ये जसले पाप गरेको छैन त्यसले पहिलो ढुङ्गा हानोस्।
And then he continued to draw in the dirt.
अनि उहाँले अझै पनि फेरि धुलोमा लेख्दै गर्नुभयो।
And one by one, they dropped their stones
तिनीहरू एक एक प्रत्येकले आफ्नो ढुङ्गाहरू त्यहीँ फाले।
and they walked away.
त्यो ढुङ्गा छोडेर तिनीहरू त्यहाँबाट ठाउँ छोडेर हिँडे।
And he said to the woman, where are your accusers?
अनि उहाँले ती महिलालाई भन्नुभयो, तिमीलाई दोष लगाउनेहरू सबै कहाँ गए, कहाँ छन् तिनीहरू?
And she said, they're all gone.
अनि ती महिलाले भने, तिनीहरू सबै गए, निस्केर गए।
And he said, I don't accuse you either.
म पनि अब तिमीलाई दोषी ठहराउने छैन,
Go and sin no more.
जाऊ र अब सो पाप नगर।
People will try to put you into a trap.
कहिलेकाहीँ मानिसहरूले तपाईँ र मलाई समस्यामा पार्ने कोसिस गर्दछन्।
People will want you to hurry up and make a decision.
कहिलेकाहीँ मानिसहरूले तपाईँ र मलाई हतार हतार गरिदियोस् अनि केही बिगारिदिइहालोस् भन्ने पनि चाहन्छन्।
If you don't have peace on the inside,
यदि हामीभित्र शान्ति छैन भने
then don't make the decision.
अनि हामीले निर्णय गर्नु हुँदैन,
Wait.
पर्खिनुपर्छ,
Seek God.
Hallelujah.
परमेश्वरलाई खोज्नुपर्छ।
Hallelujah.
My wife and I were in negotiations for a house that we wanted to buy.
मेरो श्रीमती र म एउटा घर किन्न चाहिरहेका थियौँ र मूल्यको कुरा गरिरहेका थियौँ।
We had been looking at this house for 2 or 3 months,
2-3 महिनादेखि हामीले त्यो घर हेरेका थियौँ।
and we were waiting for the sellers to reduce their price.
अनि हामीले कुरिरहेका थियौँ कि बिक्रीकर्ताले अलिक केही पैसा घटाउन अनि किनौँ भनेर हेरिरहेका थियौँ।
But then another couple came and saw the house and put a bid in on it.
अर्को एकजना जोडी पनि आउनुभयो र त्यही घरको लागि उहाँहरूले मूल्य तोक्नुभयो।
So we put our bid in.
अनि हामीले हाम्रो मूल्य राख्यौँ।
The sellers came back and said, okay, everybody give us another price.
बिक्रीकर्ता आएर अब त भाउ खान थाल्नुभयो हामीलाई, हुन्छ तपाईँहरू दुईजनाले फेरि अर्को मूल्य ल्याउनुहोस् भन्नुभयो।
Give us your best price,
तपाईँले कति तिर्न सक्नुहुन्छ, जसले बढी तिर्छ त्यसलाई बेच्छु भन्नु थाल्नुभयो।
and we will sell it to the highest price.
अनि जसले चाहिँ बढी मूल्य राखेर ल्याउँछ त्यसले यो घर भयो।
My wife and I did not like that tactic.
त्यो तरिका चाहिँ म र मेरो श्रीमतीलाई मन परेन।
We were angry.
हामी रिसायौँ।
We had been looking at that house for 3 months.
3 महिनादेखि हामी चाहिँ त्यो घर किन्न भनेर सबै कुरा मिलाइरहेका थियौँ।
All of a sudden, these other people come in, and one day they want that house.
अनि अर्को एकचोटि चाहिँ भर्खर आज एक दिन आएर अब यो घर लिने हो।
The house that we want.
हामीले किन्न लागेको घरमा अब मूल्य प्रतिस्पर्धा भयो।
We've looked at many other houses, and this is the house that we want.
हामीलाई अरू धेरै घर बिक्रीमा थियो तर चाहिएको थिएन, त्यही घर चाहिएको थियो।
And now the sellers want us to give them another price.
अब बिक्रीकर्ताले हामीसँग अर्कै मूल्य बढाएर पैसा पो मागिरहेका छन् त।
We were angry.
हामीलाई रिस उठ्यो, हामी दोधारमा पऱ्यौँ।
We were confused. We talked about it all day long.
हामीले दिनभरि त्यही विषयमा कुरा गऱ्यौँ।
And we had to submit our offer that evening.
अब त्यो दिन साँझ हामीले हाम्रो पैसा यति दिने हो भनेर बताइसक्नु पर्ने थियो,
But we did not know what to do.
तर के गर्ने अब हामीलाई थाहा भएन।
We were confused.
हामीलाई एकदम दोधारमा पऱ्यौँ।
And finally I said, I'm going to go pray.
अनि मैले अन्त्यमा भने अब म भित्र गएर प्रार्थना गर्नेछु।
I went into our room and I began to pray in tongues.
म भित्र रुममा गएँ र अन्य भाषामा प्रार्थना गर्न थालेँ।
I said, Holy Spirit, show me what the price is.
अनि मैले सोधेँ, पवित्र आत्मा प्राय के पैसा राख्नुपर्ने मलाई बताउनुहोस्।
And I started praying in tongues for 45 minutes.
अनि मैले अन्य भाषामा प्रार्थना गर्न थालेँ। 45 minute प्रार्थना गरेँ।
After 45 minutes, peace came on the inside,
45 मिनटपछि म भित्र एउटा शान्ति आयो।
and I knew what we needed to offer.
अब कति पैसा भन्नुपर्ने मलाई थाहा भयो।
So my wife and I Wrote the letter.
अनि त्यसपछि म र मेरो श्रीमतीले चिठी लेखिदियौँ अनि हामीले हाम्रो पैसा बताइदियौँ।
We submitted our offer. And the next day, we found out that the house was ours.
अनि दोस्रो दिन हामीले पत्ता लगायौँ कि त्यो घर अब हामीले पाउने पक्का भयो।
See, I didn't know what the other people were going to offer.
हेर्नुहोस् त, त्यो पहिला आएको जोडीले कति पैसा दिएको छ, लेखेर दिएको छ भन्ने मलाई थाहा थिएन,
But the Holy Spirit knew.
तर पवित्र आत्मालाई थाहा थियो कति पैसा लेखेको छ भनेर।
And he was able to tell me a little bit higher price
अनि पवित्र आत्माले मलाई उहाँले दिएको भन्दा अलिकति पैसा बढाएर दिनलाई भन्नुभयो।
so that my wife and I could have that house.
त्यसो कारणले गर्दा म र मेरो श्रीमतीले त्यो घर प्राप्त गर्न सक्यौँ।
Amen.
See, this works in so many different areas of our life.
हाम्रो जीवनको जुनसुकै क्षेत्रमा पनि पवित्र आत्माले यसरी काम गर्न सक्नुहुन्छ।
Hallelujah.
We live right by the ocean.
हामी समुद्रको नजिकै बस्छौँ, बस्ने ठाउँमा।
And one day, my wife was walking on the beach.
अनि एक दिन मेरो श्रीमती त्यहाँ समुद्रको किनारमा हिँडिरहनु भएको थियो।
And she came back and she showed me her wedding ring.
अनि उहाँले मलाई एक दिन फर्केर आएर उहाँले आफू मैले विवाह गर्दा दिएको औँठी देखाउनु भयो।
And the diamond on that wedding ring was gone.
अनि त्यो विवाह गर्दा दिएको औँठीबाट त्यो के अरे हिरा चाहिँ खसेको थियो।
She says, I must have lost it when I was walking on the beach.
उहाँले भन्नुभयो, समुद्र किनारमा हिँड्दा हिँड्दै ला मेरो हिरा पो खसेछ,
All of that sand, how can we find that diamond?
यत्रो बालुवामा अब हिरालाई कसरी खोज्ने होला।
And I said, you have lost jewelry before,
अनि हेर्नुहोस् त, तपाईँले पहिला गहना हराउनु भएको थियो भनेर मैले श्रीमतीलाई भने।
and it has always come back to you.
अनि तपाईँले पत्ता लगाउनु भएको छ, खोज्नु भएको छ भनेर श्रीमतीलाई भने।
So we prayed and asked God to send out the angels.
अनि मैले भने प्रभुलाई प्रार्थना गरौँ अनि स्वर्गदूतहरू पठाइदिनुहोस् अनि खोज्नु पर्यो।
And we asked him to show us where that diamond was.
Hallelujah.
अनि पवित्र आत्मालाई भन्यौँ त्यो हिरा कहाँ खसेको छ हामीलाई देखाइदिनुहोस् भन्यौँ।
And she showed it to my daughter and my daughter-in-law.
अनि उहाँले मलाई चाहिँ मेरो छोरी र मेरो बुहारीलाई देखाइदिनु भयो।
And my daughter-in-law said, check the vacuum cleaner.
अनि उहाँले मेरो बुहारीले भन्नुभयो भ्याकुम क्लिनरभित्र धुलो उठाउनेमा गएर खोज्नुहोस् भन्नुभयो।
So my wife emptied the vacuum cleaner,
अनि मेरो श्रीमतीले त्यो धुलो उठाउने मेसिनलाई खोल्नुभयो।
and she was going through all of the dirt and all of the cloth and lint.
अनि त्यो भित्र भएको धुलोहरू फोहोरहरू पल्टाउँदै हेर्नुभयो।
And there was the diamond.
बुहारीले जहाँ भन्नुभएको थियो त्यहीँ त्यो डायमन्ड हिरा भेटियो।
Hallelujah.
My daughter-in-law heard on the inside what to do.
मेरो बुहारीले भित्र, उहाँलाई चाहिँ बुहारी देखाइदिनु भयो, बुहारीले भित्र थाहा पाउनुभयो अब के गर्नुपर्ने हो भनेर पवित्र आत्माले त्यसरी काम गर्नुभयो।
She said, this might sound crazy, but check the vacuum cleaner.
हेर्नुहोस् त, बुहारीले के भन्नुभयो, यो कुरा ठिक नलाग्ला, के पाग्लापना जस्तो लाग्ला, तर भ्याकुम क्लिनरभित्र हेर्नुहोस् भन्नुभयो।
And there it was.
तर त्यहीँ हिरा थियो।
This works in so many different areas.
जीवनको धेरै फरक फरक एरियामा सबै कुरामा यो पवित्र आत्माले काम गर्न सक्नुहुन्छ, काम गर्नुहुन्छ।
Hallelujah. Hallelujah.
At one point, I was pastoring a church.
एउटा समयमा म एउटा चर्चमा सेवकाई गरिरहेको थिएँ, पास्टर गरिरहेको थिएँ।
We were not making very much money.
अनि हामी धेरै पैसा बनाइरहेका थिएनौँ, कमाएका थिएनौँ।
We were having trouble meeting all of our financial obligations.
हामीलाई चाहिने आर्थिक अवस्थाहरू मिलाउनलाई नै हामीलाई धौधौ परेको थियो।
And we had a car that was very old.
अनि हाम्रो गाडी थियो, पुरानो गाडी थियो,
We needed another car badly.
हामीलाई अर्को एउटा कार चाहिएको थियो।
So we started praying.
अनि हामीले प्रार्थना गर्न सुरु गऱ्यौँ।
And we started looking for what we wanted.
हामीलाई जे चाहिएको थियो हामीले त्यो हेर्न खोजी गऱ्यौँ।
We looked at different automobile dealerships,
हामीले फरक फरक गाडी बेच्ने पसलहरूमा सोध्यौँ अनि फरक फरक कारहरू पनि हेऱ्यौँ।
different brands of cars, and finally decided on one particular brand,
हामीलाई चाहिएको चाहिँ विशेष खालको यही कार थियो अनि यस्तो खालको मोडल चाहिएको थियो
one particular model, and we decided we wanted it in a specific color,
अनि त्यही विशेष कलरमा हामीलाई चाहिएको थियो
and we wanted an automatic transmission,
अनि हामीलाई अटोमेटिक गियरमा चाहिएको थियो।
and we wanted seats that were a particular way, bucket seats.
अनि हामीलाई चाहिएको पछाडिको सिट चाहिँ विशेष खालको, अगाडि पछाडि सिट अलिकति फरक खालको थियो।
We wanted a four-door car because we were starting to have a young family and we needed that back door, that back access to the back seat.
अनि हामीलाई चार ढोका भएको कार चाहिएको थियो। अनि बालबच्चाहरू हुर्किसकेको कारणले हामीलाई पछाडि पनि ढोका खोल्न, भित्र जान आउन सजिलो हुने अलिक गाडी चाहिएको थियो।
So we decided that was the kind of car that we wanted,
अनि हामीले निर्णय गऱ्यौँ अब हामीलाई चाहिने कार चाहिँ गाडी चाहिँ यस्तो हुनुपर्छ भनेर।
and we knew what it looked like,
अनि यो कस्तो देखिन्छ भनेर हामीलाई थाहा थियो,
but we still didn't have the money.
तर हामीसँग अझै पैसा थिएन।
So After a while, continued to pray.
अनि हामीले प्रार्थना गर्दै गयौँ। एकछिन पछाडि कसैले हामीलाई आएर पैसा दिनुभयो,
Somebody gave us the money, but we could not find the car that we wanted.
तर हामीलाई जस्तो कुरो कार चाहिएको थियो त्यो कार हामीले भेटिरहेका थिएनौँ।
Nobody had it the way that we wanted it designed.
हामीलाई जस्तो किसिमको डिजाइन कार चाहिएको थियो त्यस्तो खालको कार हामीले भेटेका थिएनौँ।
Now we're in a very large an area with a lot of people in that area.
हामी बस्ने त्यो ठाउँमा समुदायमा धेरै मानिसहरू बस्ने गर्दथे।
So there were many automobile dealerships for that particular brand of car.
त्यसैले गर्दा त्यस्ता कार बेच्ने गाडी पसलहरू पनि त्यहाँ प्रशस्त थिए।
And I called them all,
अनि मैले ती सबैलाई फोन गरेँ, मलाई जे चाहिएको थियो तिनीहरूलाई बयान गरेँ।
told them what I wanted. Nobody had that car.
कसैसँग पनि त्यस्तो गाडी थिएन।
I called a different state.
अनि मैले अर्को राज्यमा पनि फोन गरेँ, त्यस्तो कार उनीहरूसँग पनि थिएन।
Nobody had that car. But we're still praying.
अनि प्रार्थना गर्दै थियौँ।
One night, after we were finished with our evening meal,
एक दिन बेलुका साँझ जब हामी रातिको खाना खाइसक्यौँ,
I said to my wife, I'm going to go out and find our car tonight.
मैले मेरो श्रीमतीलाई भने, अब म गाडी लिन जान्छु आज बेलुका।
There was no reason for me to say that.
मलाई त्यहाँ भन्नुपर्ने कारण त केही थिएन, त्यस्तो अचानक बोलिदिइहालेँ।
It just rose up from the inside.
भित्रबाट आवाज आयो, फ्याट्टै मुखबाट निकालिदिएँ, म कार आज राति खोज्न जाँदैछु, लिँदैछु।
I'm going to go find our car tonight. I got in my car.
म मेरो गाडीमा गएर बसेँ।
Rattle, rattle, rattle down the street.
त्यो अगाडिको बम्पर बाम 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 गर्ने बेला भइसकेको थियो।
I got to the end of the street.
अनि म बाटोको अन्तमा गएँ।
I was going to turn left to the big city,
म ठुलो सहरमा बायाँतिर जाँदै थिएँ,
but there was a tug on the inside to turn right.
तर भित्रबाट एउटा खिचाइ मलाई के आयो, दायाँ जाऊ दायाँ जाऊ, बायाँ होइन दायाँ जाऊ भन्ने आयो।
So I turned right.
अनि म दायाँतिर लागेँ।
And I'm asking the Holy Spirit to lead me to our car.
अनि मैले भने कारतर्फ मलाई लानुहोस् पवित्र आत्मा भनेर भने।
And I'm praying in tongues.
अन्य भाषामा प्रार्थना गर्दै थिएँ, गाडी चलाउँदै अन्य भाषामा प्रार्थना गर्दै गाडी चलाउँदै।
I'm driving and praying in tongues. I come to the next town.
अनि फेरि अर्को सहरमा आइपुगेँ।
I say, should I get off of the highway here?
अनि मैले भने म यहाँ उत्र्यो कि के गरौँ पवित्र आत्मा?
But there was nothing on the inside.
तर भित्रबाट केही आवाज आएन।
No tug.
ओ भयो, भित्रबाट केही आवाज आएन।
So I just kept going.
म अगाडि जाँदै गरेँ, जाँदै गरेँ, फेरि अर्को सहरमा पुगेँ।
Got to the next town. Should I get off here?
म यहाँ उत्र्यो पवित्र आत्मा, भित्रबाट आवाज नै आएन।
Nothing on the inside. I just kept driving.
अनि म चलाउँदै गाडी चलाउँदै गएँ।
Got to another town.
अनि फेरि अर्को सहरमा पुगेँ।
Should I get off here?
अनि म यहाँ उत्र्यौँ भने भित्रबाट केही आवाज आएन।
Nothing on the inside. Just keep driving.
म गाडी चलाउँदै गइ नै रहेँ, गइ नै रहेँ।
I came to another city.
फेरि म अर्को सहरमा पुगेँ।
And I came up to a signal light.
अनि त्यहाँ म एउटा ट्राफिक बत्तीको ठाउँमा पुगेँ।
And there was a street that went off to my left.
अनि बायाँतिर जाने एउटा अर्कै बाटो थियो त्यहाँ।
And there was a tug to turn and go down that street.
अनि त्यसपछि बायाँतिर गएर त्यहाँ म त्यो बाटोमा गएँ।
I had never been down that street.
म त्यो बाटोमा कहिल्यै पुगेको थिइनँ।
But about a kilometer down that street, I found an automobile dealership.
तर 1 kilometre अगाडितिर मैले त्यहाँ गइसकेपछि एउटा गाडी बेच्ने पसल भएको ठाउँ पाएँ।
It was for the brand of car that we wanted.
अनि हामीले चाहे जस्तै एउटा गाडी त्यहाँ थियो।
So I pulled into the dealership.
अनि मैले त्यो गाडी बेच्ने ठाउँमा गएँ।
A salesman came out to help me.
अनि एकजना गाडी बेच्ने सहायक म कहाँ आएर भन्नुभयो।
I told him what I wanted.
अनि मलाई जे चाहिएको थियो मैले उहाँलाई बताएँ।
And he said, I think we have what you're looking for.
उहाँले भन्नुभयो तपाईँलाई चाहिए जस्तो गाडी एउटा हामीसँग छ होला भन्नुभयो।
Well, he took me around behind the building,
अनि उहाँले मलाई त्यो घरको पछाडितिर लानुभयो।
and there was a car sitting by itself behind the building.
अनि घरको पछाडि एउटा कार त्यहाँ थियो।
He said, this car came in this morning.
अनि उहाँले भन्नुभयो यो गाडी त आज बिहान मात्र आएको हो, यो अझै सफा पनि गरिएको छैन,
It has not been cleaned yet, but I think it's what you want.
अनि यही तपाईँलाई चाहिएको होला जस्तो मलाई लाग्यो भन्नुभयो।
It was the right color.
अनि साँच्चै त्यही कलरको गाडी हामीलाई चाहिएको थियो।
I looked in the window.
मैले झ्यालबाट यसो भित्र हेरेँ,
Automatic transmission.
अनि साँच्चै नै अटोमेटिक गाडी थियो।
It had the right color seats.
अनि सबै सिटहरू त्यस्तै हामीलाई चाहिएको जस्तो थियो।
It had the right seat configuration.
अनि मैले जे जे जस्तो खोजेको थिएँ त्यस्तो थियो।
It was 4 doors.
अनि 4 ढोका पनि थियो।
He went and got the key, and I sat in the car.
उहाँ जानुभयो, चाबी ल्याउनु भयो, म गाडीमा बसेँ।
It had everything that we had asked for and more.
हामीलाई चाहिएको भन्दा पनि अझ बढ्ता गरेर त्यो कार जस्तो थियो त्यस्तै चाहिएको थियो, बढ्ता गरी थियो।
And I sat down and I bought that car from him.
म त्यहाँ एकछिन बसेँ अनि त्यो गाडी मैले किनिदिएँ।
Now he said, you're going to have to come back tomorrow to get it because we will clean it up first.
Car किनिसकेपछि उहाँले भन्नुभयो तपाईँ जानुहोस्, भोलि आउनुहोस्, हामी गाडी सफा गरेर तल गरेर राखिदिन्छौँ भन्नुभयो।
The next day we came back to get that car.
भोलिपल्ट जब गाडी लिन आयौँ अनि उहाँले हामीलाई यो कहानी भन्नुभयो।
And he told us the story. He said, our manager's wife wanted a car.
अनि हाम्रो यहाँ काम गर्ने म्यानेजरको श्रीमतीलाई एउटा गाडी चाहिएको थियो।
She didn't like anything that we had in our showroom.
यहाँ भएको सोरुममा भएको कुनै पनि गाडी उहाँले मन पराउनु भएन।
So she sat down and wrote out what she wanted in a car.
उहाँ बस्नुभयो अनि आफूलाई चाहिएको गाडी जस्तो यस्तो यस्तो चाहिएको छ मलाई भनेर लेख्नुभयो।
And we ordered the car for her.
अनि उहाँको लागि हामीले त्यो गाडी अर्डर गरिदियौँ।
The factory had to make that car for her.
त्यो गाडी बनाउने ठाउँमा सबै उहाँले भने जस्तो नयाँ गाडी बनाउनु पर्यो।
Now, it took about 6 weeks for that car to be created and then shipped to us.
त्यो गाडी बनेर त्यो बेच्ने पसलसम्म ल्याउनलाई त्यति बेला 6 हप्ता लाग्यो।
While she was waiting, she saw another car.
जब 6 हप्ता कुर्दै हुनुहुन्थ्यो, म्यानेजरको श्रीमतीलाई अर्कै गाडी मन पर्यो।
And she said, I want that one instead.
अब त्यो म लिन्न, यो चाहिँ गाडी लिन्छु भनेर अर्कै गाडी किन्नुभयो।
So she got her new car,
म्यानेजरको श्रीमतीले नयाँ गाडी लिनुभयो।
but the one that she had ordered was still coming.
अब जुन उहाँलाई चाहिएर अर्डर गरेको थियो त्यो त बाटोमा आउँदै पो थियो त।
So when it got to the dealership, they had to sell it.
जब त्यो डिलरसिपमा आइपुग्यो, अब त्यो त बेच्नु पर्यो।
It had just come in that morning.
त्यही दिन बिहान मात्र त्यो ल्याइएको थियो, बेच्ने ठाउँमा आएको थियो त्यो कार।
Another couple came and looked at that car that day.
त्यो गाडी आइसकेपछि अर्को एकजना जोडीले पनि गएर त्यो गाडी हेर्नुभएको थियो, उहाँहरूलाई मन पर्यो।
They liked it. Then they said, we're going to think about it.
अनि उहाँले भन्नुभयो सोचेर आउनु पर्ला फेरि।
The next morning, they came back to buy that car.
भोलिपल्ट बिहान जब उहाँहरू त्यो गाडी किन्न आउनुभयो, तर हिजो बेलुकै मैले त्यो गाडी किनिसकेको थिएँ,
But I had already bought the car. It was already mine.
Hallelujah.
मैले आफ्नो बनाइसकेको थिएँ।
Hallelujah.
Now, think of all the things that had to happen for us to get that car.
हेर्नुहोस् त, त्यो गाडी पाउनलाई हामीले परमेश्वर कस्तो कस्तो मान्छेहरूलाई चलाएर कसरी त्यो ठ्याक्क आफ्नो ठाउँमा चाहिएको गाडी ल्याइदिनु भयो।
We decided what we wanted,
पहिला हामीले निर्णय गऱ्यौँ, हामीलाई के चाहिएको हो निर्णय गऱ्यौँ, अनि हामीले प्रार्थना गऱ्यौँ, किनभने हामीसँग पैसा थिएन।
and we're praying because we don't have the money. Somebody gives us the money.
कसैले हामीलाई पैसा दिनुभयो।
Now we have the ability, we just don't have the car.
अब हामीसँग किन्ने पैसा क्षमता त छ, तर गाडी पो छैन त।
I'm looking for the car, but it's nowhere to be found.
हामीले गाडी खोज्दै थियौँ, तर कहीँ पनि भेटिएको थिएन।
But while we were praying,
जब हामी प्रार्थना गर्दै थियौँ,
God moved on a woman to order that car for us,
परमेश्वरले म्यानेजरको हृदय, श्रीमतीको हृदय ढकढकाइदिनु भयो। उहाँले त्यो हाम्रो लागि गाडी अर्डर गर्नुभयो,
to order it in exactly the right color,
जस्तो कलर चाहिने हो त्यही गाडी अर्डर गर्नुभयो।
with 4 doors, automatic transmission, a console down the middle.
4वटा ढोका भएको, अनि automatic gear भएको, अनि बिचमा खाली भएको।
She ordered that car exactly like we wanted it and more.
हामीलाई जस्तो चाहिएको हो त्योभन्दा पनि राम्रो गाडी बनाउन म्यानेजरको श्रीमतीको हृदयमा परमेश्वरले ढकढकाइदिनु भयो।
And while the car was being created,
Hallelujah.
job car फ्याक्ट्रीमा बन्दै थियो,
he moved on her to want another car,
म्यानेजरको श्रीमतीको मनमा फेरि अर्कै गाडी किन्ने मन गयो।
Hallelujah.
so that when the car came, it could be sold to us.
अनि त्यो कार अब बनेर आएपछि त्यो गाडी हामीलाई बेच्न भनेर परमेश्वरले यसरी गर्नुभयो।
Then another couple comes to look at the car.
अर्को एक जोडी पनि त्यही कार किन्न भनेर आए भोलिपल्ट, तिनीहरूलाई गाडी पनि मन पर्यो, तर त्यो मेरो भयो।
They like the car, but it's mine. So God moves on them to think about it overnight.
हेर्नुहोस् त, एक दिन रातभरिको समयमा कसरी परमेश्वरले त्यो गाडी मलाई बनाउन मानिसहरूलाई चलाउनु भयो।
Then he moves on me to say, I'm going to find our car tonight.
अनि परमेश्वरले त्यही दिन बेलुका खाना खाइसकेपछि अब म गाडी खोज्न हिँडेँ भनेर मलाई त्यहाँबाट घरबाट उठेर जान मन गराइदिनु भयो।
And then the Holy Spirit leads me to that car.
अनि त्यो जो पवित्र आत्मा जो म भित्र बस्नुहुन्छ त्यहीद्वारा डोर्याएर म त्यो गाडी भएको ठाउँसम्म पुगेँ।
And I was able to find it in a very small window of time,
मैले त्यो केही समय बिचमा ग्याप रहेको समयको भित्र नै त्यो गाडी पाएँ।
because it had come in that morning,
अनि म त्यो दिन बिहान गएँ।
and the couple came back the next morning to buy that car.
अनि हेर्नुहोस् त, मैले त्यो अघिल्लो राति किने, भोलिपल्ट बिहान फेरि अर्को जोडी आएर कार किन्ने भनेर आएको थियो।
If the timing had been off on any of that, we would not have gotten the car.
यदि त्यो छोटो समयमा मैले पवित्र आत्मालाई नमानेको भए त्यो कार मैले पाउने थिइनँ।
The Holy Spirit knows how to get it done.
पवित्र आत्मालाई पक्का गरी थाहा छ कसरी त्यो काम पुरा गर्ने भनेर।
He knows how to get the answer to your prayer.
तपाईँ र मेरो प्रार्थनालाई उत्तर कहाँबाट कसरी मिलाएर दिने भनेर पवित्र आत्मालाई पक्का गरी थाहा छ।
Hallelujah.
He sees Everything behind the scenes.
पवित्र आत्माले जहिले पनि पर्दा पछाडि लुकेको कुरा अथवा पछाडि हुने कुराहरू सबै देखेर मिलाउनुहुन्छ।
He sees the things and the people that you do not see.
तपाईँ र मैले हाम्रो नाङ्गो आँखाले देख्न नसक्ने सबै कुराहरू पवित्र आत्माले देख्नुहुन्छ।
He is able to influence them to do things that they normally would not do.
पवित्र आत्माले मानिसहरूलाई त्यस्तो प्रभाव पार्नुहुन्छ जसो तसो तिनीहरूले नगर्ने कामहरू पनि तिनीहरूले गर्न सक्ने बनाइदिनुहुन्छ।
He is able to put you in the right place at the right time.
पवित्र आत्माले तपाईँ र मलाई ठिक समयमा ठिक ठाउँमा राख्न सक्नुहुन्छ
And he does it flawlessly.
अनि उहाँले स्वतन्त्र भएर बहावमा त्यो कामहरू आफै गर्न सक्नुहुन्छ।
Hallelujah.
God wants to show off for you.
पवित्र आत्माले तपाईँ र मलाई त्यो देखाउन चाहनुहुन्छ,
He wants to make you so blessed that other people want to know what your secret is.
धेरै आशिष दिन चाहनुहुन्छ पवित्र आत्माले तपाईँ र मलाई अर्को मान्छे देखेर ओहो के रहेछ यिनीहरूसँग, म पनि आशिष पाउनु पर्ने होस् भनेर लालायित होस् भन्ने चाहनुहुन्छ।
Hallelujah.
Isn't that what Deuteronomy 28 said?
हेर्नुहोस् त, व्यवस्था 28मा त्यही भनेको होइन र?
The nations will see you and call you blessed.
जाति जातिहरूले तिमीहरूलाई देख्नेछन् र भन्नेछन् आशिषित जाति हो,
Hallelujah.
Blessed.
आशिषित जाति हो,
Amen.
Blessed.
आशिषित जाति हो,
Amen.
Blessed.
आशिषित जाति हो।
Amen. Hallelujah.
आशिष पाएर।